नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। मेरो नाम हो महादेव पराजुली। आज हामी कक्षा 4 को मेरो नेपाली विषय अन्तर्गत पाठ 4 कवि दैवज्ञराज न्यौपानेले लेख्नु भएको कविता नौलाख तारा पढ्दैछौँ। नौलाख तारा कवितालाई कसरी वाचन गर्ने, कविताभित्रको मूल मर्म के हो र त्यसमा प्रयुक्त कठिन शब्दका अर्थ के के हुन् भनेर आज हामी चर्चा गर्नेछौँ। ल है त, अब कक्षा सुरु गरौँ। आज हामी पाठ 4 नौलाख तारामा केन्द्रित हुँदैछौँ। कविताको शीर्षक के रहेको छ? नौलाख तारा। अब तपाईहरुले बुझ्नुभयो आजको हाम्रो यो पाठ कुन विधाको रहेको छ? हो, यो कविता विधा हो। भनेपछि हामीले थाहा पायौँ नौलाख तारा कविता हो भन्ने। यो झ्याउरे लयमा रचना गरिएको कविता हो। अब हामीले सबैभन्दा पहिला जान्नुपर्ने कुरा यो नौलाख तारा भनेको के हो, यो शीर्षकले बताउन खोजेको कुरालाई हामीले जान्नुपर्छ है। यसमा पहिलो शब्द छ नौलाख, म त्यहाँ केन्द्रित हुन्छु भाइ बहिनीहरू हेर्नुहोला। एउटा लेखिएको छ पहिला 9 लेखिएको छ, 9 लाख। यहाँ त हामीले सहजै बुझ्न सक्छौँ 9 लाख यहाँ सङ्ख्या छ, 9 लाख भनिएको छ। र तारा, तारा भनेको के हो? तारा भनेको म तपाईँहरूलाई लेखेर देखाउँछु। तारालाई के भनिन्छ भनेको तारा शब्दको अर्थ नक्षत्र। जस्तै हामीले देख्ने सूर्य छ नि, त्यो सूर्य पनि के हो? खास गरी तारा नै हो, नक्षत्र नै हो। हामीले राति देख्छौँ नि, आकाशभरि ताराहरू हुन्छन्, त्यहाँ ताराको सङ्ख्या कति छ भनेर हामीले अनुमान गरेका छौँ 9 लाख हो। तिनै आकाशमा भएका 9 लाख ताराको नामलाई यहाँ राखिएको छ नौलाख तारा भनेर। आकाशमा भएका 9 लाख ताराहरूलाई विषय बनाएर यहाँ कविता तयार गरिएको छ। हामीले थाहा पायौँ 9 लाख यो सङ्ख्या हो। अर्को तारा शब्दको अर्थ के हो? तारा भनेको नक्षत्र हो। हामीले देखिरहेको सूर्य पनि नक्षत्र अर्थात् तारा हो र अरू चम्कने आकाशका धेरै वस्तुहरू पनि के हुन्? तारा हुन्। तर चन्द्रमा तारा होइन नि, बुझ्नु होला, चन्द्रमा ग्रह हो। हामीले नछुटाइ नहुने कुरा भनेको कविताको रचनाकार को हुन् भन्ने जान्नुपर्छ। यस कवितालाई रचना गर्ने काम दैवज्ञराज न्यौपानेले गरेका छन्। यो कुरालाई हामीले भुल्नु हुँदैन है भाइ बहिनीहरू। अब म कविता वाचनतिर लाग्छु। सबै भाइ बहिनीले आफ्नो नेपाली किताबको पृष्ठ सङ्ख्या 15 मा हेर्नुहोला है। अब म कविता वाचन सुरु गर्छु। भाइ बहिनीहरूले पनि राम्रोसँग मसँगै ध्यान दिएर कवितालाई वाचन गर्नुहोला है। लयबद्ध रूपमा मलाई अनुसरण गर्नुहोला है। चम्कन चम्क नौलाख तारा आकाशभरि होइदेऊ, आँगन बीच निस्केर हेर्छौँ बादल छाया छोइदेऊ। आँगन बीच निस्केर हेर्छौँ बादल छाया छोइदेऊ। जुनको देश डाक हे तिमी जुनेली राम्रो छायामा, शीतका आँसु पोखेर हेर्छौँ पग्लेर हाम्रै मायामा। शीतका आँसु पोखेर हेर्छौँ पग्लेर हाम्रै मायामा। चम्कन चम्क नौलाख तारा आकाश सारा भर्नलाई, धरती हाम्रो सिँगारी छोड्छौँ सपनी पुरा गर्नलाई। धरती हाम्रो सिँगारी छोड्छौँ सपनी पुरा गर्नलाई। झिलमिल ज्योति छ हे तिमी हिमाल वारी पारीका, फुलका थुङ्गा कोसेली दिन्छौँ तिमीलाई हाम्रो बारीका। फुलका थुङ्गा कोसेली दिन्छौँ तिमीलाई हाम्रो बारीका। चम्कन चम्क नौलाख तारा आकाश सिँगै भरिदेऊ, धरती हाम्रो उज्यालो पार्छौँ किरण नौला छरिदेऊ। धरती हाम्रो उज्यालो पार्छौँ किरण नौला छरिदेऊ, किरण नौला छरिदेऊ, किरण नौला छरिदेऊ। यसरी मैले नौलाख तारा कवितालाई सस्वर वाचन गरेर तपाईहरूलाई सुनाएँ। मलाई आशा छ तपाईहरूले पनि मसँगै कविताको वाचन गर्नुभयो भन्ने। अब म यस कविताले भन्न खोजेको मुख्य कुरा के हो त्यो मूलभाव लेखनतिर जान्छु। तपाईहरूले पनि आफ्नो अभ्यास पुस्तिकामा मैले यहाँ लेखेका कुराहरूलाई सार्दै जानुहोला, टिप्दै जानुहोला है। नौलाख तारा कवि दैवज्ञराज न्यौपानेद्वारा रचिएको एक उत्कृष्ट बाल कविता हो। कवि दैवज्ञराज न्यौपानेले बालबालिकाहरूलाई ध्यानमा राखेर रचना गरेको यो कविता हो। सबैभन्दा पहिला हामीले लेखकलाई सम्मान गरेनौँ भने, लेखकको नाम लिएनौँ भने अन्याय हुन्छ। त्यसैले म यहाँ लेखकको परिचय गराउँदैछु, यानि कि लेखक को हुन् भनेर लेखकको बारेमा भन्दैछु। बाल कविता भनेको बालबालिकाहरूको मस्तिष्कलाई दृष्टिगत गरी बालबालिकाको क्षमता अवस्थालाई मध्यनजर गर्दै लेखिने कविता के हो? बाल कविता हो। यो नौलाख तारा पनि बाल कविताभित्रै पर्दछ। यस कवितामा बालबालिकाले आकाशमा चम्कने नौलाख ताराहरूलाई सम्बोधन गरी विभिन्न आग्रह गरेका छन्। साना साना बालबालिकाहरूले बाहिर निक्लेर रातको समयमा तारालाई आग्रह गरेका छन्। यहाँ जस्तै बादलको छाया छुन आग्रह गरेका छन् साना साना नानी बाबुहरूले ताराको समूहलाई, तारागणलाई। जुनको देश डाक्न, आकाशभरि हुन, झिलमिल ज्योति छर्न इत्यादि आग्रहहरू गरेका छन्। कसले? बालबालिकाले। कसलाई? नौलाख तारालाई। बालबालिकाहरूले तारालाई आफ्नो प्रिय पात्रको रूपमा यहाँ प्रयोग गरेका छन्, कुरा गरेका छन् ताराहरूसँग। तारालाई आफ्नो निकट सखाको रूपमा, साथीको रूपमा यहाँ व्यवहार गरेका छन्। चम्क न चम्क नौलाखा तारा तिमी भनेर सम्बोधन गरेका छन् यहाँ। किन भन्दा साथीले नै साथीको मर्का बुझ्छ, साथीले नै साथीलाई सहयोग गर्छ। यहाँ पनि ताराहरूसँग विभिन्न आग्रहहरू, विभिन्न कुराहरू मागेका छन्, गरेका छन् बालबालिकाले। यो कुरा मैले तपाईँहरूलाई यहाँ लेखेर देखाएँ, के के कुराहरूको सम्बोधन गरेका छन् त बालबालिकाहरूले भन्ने कुरालाई। कवितामा बालबालिकाले जसरी नौलाख ताराले आकाशलाई चम्किलो तुल्याएका छन्, त्यसरी नै आफ्नो धरतीलाई सजाएर सपना पुरा गर्ने बाचा गरेका छन्। आकाशमा नौलाख ताराहरूले आकाशलाई एकदम शोभित बनाएका छन्, राम्रो तुल्याएका छन्। त्यसै गरी हामीले पनि आफू जन्मेको, आफू बसेको धरतीलाई राम्रो बनाउनुपर्छ, विकासका कार्यहरू हामीले गर्नुपर्छ भन्ने धारणा यहाँ साना साना बालबालिकाहरूले गरेका छन्। आफ्नो धरतीलाई पनि जसरी ताराले आकाशलाई राम्रो बनाएका छन्, त्यसै गरी हामीले पनि राम्रो बनाउनुपर्छ भन्ने भावना यहाँ बालबालिकाहरूले राखेका छन्। बालबालिकाहरूले यस कवितामा नौलाख तारालाई नौलो किरण छरेर धरतीलाई प्रकाशमय बनाउन पनि आग्रह गरेका छन्। हे नौलाख तारा, तिमीले नौलो किरण छरिदेऊ, जुन किरणबाट हाम्रो धरती पनि प्रकाशमय होस्, ज्योतिमय होस् भनेर बालबालिकाहरूले आफ्ना प्यारा साथी नौलाख तारालाई सुनौलो किरण छर्नको लागि यस कवितामा आग्रह गरेका छन् भनेर मैले अघि पनि तपाईँहरूलाई भने। अब म जान्छु यस कवितामा प्रयोग गरिएका कठिन शब्दहरूको अर्थ लेखनतर्फ। सबैले पृष्ठ सङ्ख्या 16 अभ्यास 4 पल्टाउनु होला। त्यहाँ लेखिएको छ शब्द र अर्थको जोडा मिलाऊ भनेर। यहाँ एकातिर शब्दहरू छन् भने अर्कातिर अर्थहरू छन्। यिनीहरूलाई हामीले के गर्नुपर्छ? एक आपसमा मिलाउनुपर्छ है भाइ बहिनीहरू, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। पहिलो शब्द रहेको छ शीत। शीतको अर्थ हुन्छ ओस। जाडो महिनामा आकाशबाट राति चिसो हामीले झरेको देख्छौँ नि, बिहान फुलमा, सागसब्जीमा, हामीले घरमाथि पनि देख्छौँ नि, चिसो भएको हुन्छ, त्यसलाई के भनिन्छ? शीत भनिन्छ। त्यही शीतको अर्थ के हो? ओस हो। शीत संस्कृत शब्द हो। अर्को शब्द छ धरती। धरती भनेको के होला? तपाईँहरूले अर्थ भेट्नुभयो। धरती भनेको पृथ्वी हो। अर्को शब्द छ सपना। सपनालाई यहाँ किताबमा सपना नै लेखिएको छ, यसलाई स्वप्न पनि भनिन्छ र सपनालाई हामीले चाहना पनि भन्न सक्छौँ। थुङ्गाको अर्थ रहेको छ सिङ्गो फुल। अर्को शब्द आएको छ कोसेली। कोसेलीको अर्थ रहेको छ सौगात। अर्को शब्द छ किरण। यो किरणको अर्थ के होला भाइ बहिनीहरू? हेर्नुभयो, अब त धेरै शब्द बाँकी छैनन्। किरणको अर्थ हुन्छ प्रकाश। अर्को शब्द आएको छ नौलो। नौलोको अर्थ छ नयाँ। यसरी आज मैले तपाईँहरू सामु कवितालाई सस्वर वाचन गरेर पनि सुनाएँ, कविताले भन्न खोजेको मूल भावलाई पनि लेखेर देखाएँ र कवितामा प्रयुक्त कठिन शब्दहरूको अर्थ पनि यहाँ लेखेँ। अब म जान्छु आजको गृह कार्य तपाईहरूलाई दिनतर्फ। सबैले आफ्नो अभ्यास पुस्तिकामा मैले दिएको गृह कार्यलाई राम्रा अक्षरमा टिप्नुहोला। कवितामा प्रयोग गरिएका 10वटा कठिन शब्दहरू टिप्नुहोस्। यो तपाईहरूलाई पहिलो गृह कार्य मैले दिएँ। अब दोस्रो गृह कार्य दिँदैछु। आजको दोस्रो गृह कार्य रहेको छ नौलाख तारा कवितालाई कण्ठस्थ गरेर आउनुहोला। भाइ बहिनीहरू, आजको गृह कार्यको काम पनि हाम्रो पुरा भएको छ। यदि तपाईलाई कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन मन छ भने तपाईहरूले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुन्छ भन्दै म आज बिदा भएँ। हस्त, नमस्ते, धन्यवाद।